बंगलादेशमा नोबेल पुरस्कार विजेता तथा अर्थशास्त्री मुहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने भएको छ। राष्ट्रपति कार्यालय बङ्गभवनले मंगलबार राति प्रेस विज्ञप्ति जारी गर्दै युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन हुने जनाएको हो।
All designed to guarantee the epitome of student development. Parul University, a place where infinite dreams are fulfilled.
Yunus अन्तरिम सरकारको प्रमुख सल्लाहकार हुनेछन्। आरक्षण विरोधी आन्दोलनका अगुवा विद्यार्थी नेताहरू र राष्ट्रपति मोहम्मद शहाबुद्दिन बीचको बैठकपछि उक्त निर्णय भएको हो। बैठकमा तीनवटै सशस्त्र सुरक्षा बलका प्रमुखहरूको समेत उपस्थिति रहेको थियो। शेख हसिनाले राजीनामा दिएर देश छोडेको भोलिपल्ट राष्ट्रपति मोहम्मद शहाबुद्दिनले अन्तरिम सरकार गठनका लागि मंगलबार संसद भङ्ग गरेका थिए। विद्यार्थी नेताहरूले संसद भङ्ग गर्न राष्ट्रपतिलाई मंगलबार दिउँसो 3 बजेसम्मको लागि समयसीमा समेत तोकिदिएका थिए। राष्ट्रपति शहाबुद्दिनले तिनै सुरक्षा निकाय प्रमुख, विभिन्न राजनैतिक दलका नेता, नागरिक समाजका प्रतिनिधि र आरक्षण विरोधी आन्दोलनका अगुवा विद्यार्थीहरूसँग भएको बैठकको निर्णयका आधारमा राष्ट्रिय संसद विघटन गरेका थिए। विद्यार्थीहरूले नोबेल पुरस्कार विजेता मुहम्मद युनुसलाई अन्तरिम सरकारको प्रमुख सल्लाहकार नियुक्ति गरिनुपर्ने माग पनि अघि सारेका थिए। अन्तरिम सरकार गठनका लागि राष्ट्रपति र आन्दोलनको अगुवाई गरेका विद्यार्थी नेताहरूबीच मंगलबार साँझ वार्ता भएको थियो। उक्त वार्ताले युनुसको नेतृत्वमा सरकार बन्ने निश्चित गरेको हो।